केराको बोट बाटोमा रोप्दैछौँ।
म एउटा यस्तो देशको नागरिक हुँ जुन देशमा बाटो बनाऊ सरकार भन्नको लागि बाटो बन्द गर्नुपर्छ, अनि हामी नागरिकहरूलाई गाडी नचलाऊ यो बाटोमा भन्नुपर्छ। त्यस्तो देशको म एउटा नागरिक हुँ।
हामीले दसौँ पटक पहल गऱ्यौँ, प्रदेशमा चाहे सहरी विकास डिभिजन कार्यालयमा त्यहाँका प्रमुखहरूसँग पहल गर्दै गर्दा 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 परेसान भइसक्यौँ हामी पनि।
यो बाटो चाहिँ विगत 3 वर्षदेखि चाहिँ लगातार बन्छ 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 भन्दा भन्दै पनि चाहिँ नबनिसक्दाखेरि र हामीले प्रत्येक पटक यहाँका जनप्रतिनिधि सांसददेखि लिएर सबै निकायमा सडक डिभिजनदेखि लिएर सम्पूर्ण निकायमा जाँदा पनि चाहिँ हाम्रो माग चाहिँ सम्बोधन नगरिसकेपछि चाहिँ हामीले आजको यो कार्यक्रम चाहिँ
बाटो बनाउने आश्वासन मात्रै पाए तर बाटो कहिले पनि पाएनन् के।
सम्पूर्ण स्थानीय सरकार पूर्ण रूपमा चाहिँ यो ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो। र आज दुःख के लाग्छ, अघि पनि मैले भनिसकेको छु, हामी वडा अध्यक्षले भने त सुनवाई हुँदैन,
हामी एक दुईजनाले गएर भन्दाखेरि चाहिँ एक दुईजना मात्रै बोले भन्ने कुरा चाहिँ उहाँहरूलाई लागेर पनि हामीलाई नजरअन्दाज गर्नुभएको होला पनि जस्तो पनि लाग्छ। र आज यो मास र यो सबै देख्दाखेरि चाहिँ हो यो बाटोले गर्दाखेरि चाहिँ धेरैले दुःख पाएका रहेछन् भन्ने कुरा चाहिँ महसुस भयो भने पनि
जनतालाई नै राम्रो गर्छौँ भनेर हामी जाने, अनि अहिलेपछि म सरकारपछि हो, म हेर्दैन भन्नु मिल्छ? हामी त जनताको लागि लड्ने हो नि, के हुन्छ? म त्यो गर्दै गर्दाखेरि मेरो वडा चाहिँ खाने भए खाउँ, के फरक पर्दैन, म त अगाडि नै छु, म अगाडि अग्रपन्थीमै लागेर म चाहिँ गर्छु भनेको छु। अब यो कुरालाई अन्यत्र बाटो बन्नुपर्छ।
आउँछ बन्छ, भोलि बन्छ, पर्सि बन्छ भनेर अब यो त आश्वासन हामीले धेरै समयदेखि पाइरहेको आश्वासन हो, तर चाहिँ अब ठोस निचोड चाहिँ आउनु पर्यो नि त।
तपाईँ हेर्दै हुनुहुन्छ real media Nepal YouTube channel. सधैँका लागि सबैका लागि real media Nepal YouTube channel.
म एउटा यस्तो देशको नागरिक हुँ जुन देशमा बाटो बनाऊ सरकार भन्नको लागि बाटो बन्द गर्नुपर्छ, अनि हामी नागरिकहरूलाई गाडी नचलाऊ यो बाटोमा भन्नुपर्छ। त्यस्तो देशको म एउटा नागरिक हुँ।
पटक पटक यो बाटो पिपलबोटदेखि रानीजोरा जोड्ने बाटो जुन बाटो छ बिचमा, यो विगत लामो समयदेखि अल्पत्रको अवस्थामा छ। अहिलेसम्म यहाँका मान्छेहरूले बाटो बनाउने आश्वासन मात्रै पाए तर बाटो कहिले पनि पाएनन् के। यस्तो अवस्था आइसक्यो कि त्यो केराको बुटो जमिनमा रोप्ने ठाउँमा हामी बाटोमा रोप्दैछौँ। यो कहाँसम्मको अन्याय हो, कहाँसम्मको ध्यान आकर्षण गर्न खोजिरहेका छौँ भन्ने कुराहरू यो प्रदर्शनले हामीलाई प्रश्न पार्छ। यसलाई मजाक सम्झियो भने यहाँ जे पनि हुनसक्छ। त्यसको विकल्प नै फेरि पनि आन्दोलनै हुनेछ। हामी कसैलाई मारकाट गरेर, कसैलाई डर धम्काएर त्यो गर्ने युवा खालका मान्छे होइनौँ। हामी यहाँ चोरी डकैतीदेखि लिएर धम्की दिने दादा पनि होइनौँ। हामी यो देशको सुयोग्य नागरिक भएको नाताले यो देशमा भएका, यो समाजमा भएका व्यथिति, विसङ्गति, व्यवस्थाका बारेमा, समस्याका बारेमा बोल्ने हो। हामी बोल्न छोड्दैनौँ, बोलिरहन्छौँ।
3 वर्षदेखि चाहिँ यो बाटो चाहिँ बन्छ। तुलसीपुर व्यापारिक केन्द्रको चाहिँ तुलसीपुर 5 को चाहिँ यो बाटोमा चाहिँ करिब 800 मिटर होला, 9 मिटर चौडाइ। यो बाटो चाहिँ विगत 3 वर्षदेखि चाहिँ लगातार बन्छ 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 भन्दा भन्दै पनि चाहिँ नबनिसक्दाखेरि र हामीले प्रत्येक पटक यहाँका जनप्रतिनिधि सांसददेखि लिएर सबै निकायमा सडक डिभिजनदेखि लिएर सम्पूर्ण निकायमा जाँदा पनि चाहिँ हाम्रो माग चाहिँ सम्बोधन नगरिसकेपछि चाहिँ हामीले आजको यो कार्यक्रम चाहिँ राख्न चाहिँ मजबुर चाहिँ पर्यो भनौँ।
अब यो कार्यक्रम राखेपछि तपाईँहरूको समस्या हल हुन्छ त?
समस्या हल भन्दा पनि चाहिँ हामीले प्रत्यक्ष भेटेर पनि चाहिँ उहाँहरूसँग चाहिँ राख्यौँ, तर उहाँहरूले चाहिँ आश्वासन मात्रै दिनुभयो, हुन्छ बन्छ हुन्छ बन्छ मात्रै भन्ने कुरा भयो। त्यो हुँदाखेरि चाहिँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ कतिलाई पीडा भोगेका छन् भन्ने कुरा चाहिँ आज यहाँको उपस्थित भएको चाहिँ जनसङ्ख्याले पनि देखाइसक्यो होला। हामी एक दुईजनाले गएर भन्दाखेरि चाहिँ एक दुईजना मात्रै बोले भन्ने कुरा चाहिँ उहाँहरूलाई लागेर पनि हामीलाई नजरअन्दाज गर्नुभएको होला पनि जस्तो पनि लाग्छ। र आज यो मास र यो सबै देख्दाखेरि चाहिँ हो यो बाटोले गर्दाखेरि चाहिँ धेरैले दुःख पाएका रहेछन् भन्ने कुरा चाहिँ महसुस भयो भने उहाँहरू पक्कैहरू पनि यसमा चाहिँ बनाउन चाहिँ अग्रसर हुनुहुन्छ र यो धेरै रकेट साइन्सको कुरा होइन, उहाँहरूको इच्छा शक्ति हुने बित्तिकै यो केही समयभित्र नै चाहिँ बन्न पनि सक्छ। यो धेरै अरबौँको खर्बौँको बजेट पनि होइन, सामान्य बजेटहरू कहीँबाट विनियोजन गर्दा पनि बन्ने बाटो हो, तर पनि चाहिँ 3 वर्षसम्म चाहिँ यो अझै अल्पत्र छ, व्यस्त छ त।
बाटो बनाउनलाई बाटो नै बन्द किन भन्ने खालका प्रश्नहरू पनि सुन्यौँ कहीँ कतै, अरू उपायहरू पनि थिए होला नि, यो नै रोज्नुको कारण?
ओके, बाटो बन्द भन्दा पनि चाहिँ यहाँ तुलसीपुरको हामीले यो चोक हेर्नुको लागि हामीले सम्पूर्ण तुलसीपुर चाहिँ बन्द गरेका छैनौँ। यो हामीले प्रहरी, ट्राफिक प्रहरीसँग पनि चाहिँ पूर्व जानकारी गराएर थुप्रै बाइपासहरू चाहिँ छन्। जुन क्षेत्रमा चाहिँ हामी आन्दोलन गरिरहेका छौँ यो क्षेत्रबाट चाहिँ थुप्रै क्षेत्रहरू चाहिँ बाइपास गरेको छ। बाटो बन्द भन्दा पनि चाहिँ 1 घन्टा चाहिँ साङ्केतिक पूर्ण चाहिँ यसले चाहिँ जनता चाहिँ सडकमा पनि आउँछन् र हाम्रो माग चाहिँ सुनवाई हुन्छ कि भन्ने एउटा आश, एउटा मान्छेहरूले चाहिँ शान्त शैलीमा चाहिँ आफ्नो मागहरू राख्दा पुरा नभइसकेपछि यसो गरे हुन्छ कि भन्ने चाहिँ झिनो आश बोकेर चाहिँ हामी यहाँ आएको।
यदि सुनाइ भएन भने के गर्नुहुन्छ त? अब आगामी योजना, आगामी कार्यक्रमहरू के के छन्?
यसपछि चाहिँ यो हाम्रो सामान्य कुरा र शान्तिपूर्ण चाहिँ हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ र हामीलाई लाग्छ उहाँहरू चाहिँ सुन्नुहुन्छ, हामी चाहिँ विश्वास गर्छौँ उहाँमाथि, किनभने चाहिँ यहीँको जनताले उहाँहरूलाई सबैलाई चाहिँ भोट दिएर चाहिँ अगाडि पुगाएको छ, प्रदेशमा पुगाएको छ, संसदमा पुगाएको छ, वडामा पुगाएको छ, नगरपालिकामा पुगाएको छ, सबै क्षेत्रमा चाहिँ यहीँको जनताले भोट दिएर चाहिँ पुगाएको छ। यहाँको भोट दिएको नै उहाँमाथि विश्वास गरेर हामी उहाँमाथि विश्वास गर्न चाहन्छौँ। उहाँहरूले अब चाहिँ अझै गम्भीरतापूर्वक लिनुहुन्छ र यो चाँडै बाटो बनेको चाहिँ हामी सबैले देख्न पाउनेछौँ भन्ने आश लिएका छौँ। यदि नभएको खण्डमा चाहिँ विभिन्न किसिमका चाहिँ कार्यक्रममा चाहिँ फेरि अगाडि चाहिँ सार्नेछौँ।
अहिले यस्तो हो, हामीले दसौँ पटक पहल गऱ्यौँ प्रदेशमा होस् चाहे सहरी विकास डिभिजन कार्यालयमा, त्यहाँका प्रमुखहरूसँग पहल गर्दै गर्दा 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 परेसान भइसक्यौँ हामी पनि। हामी त पहिला के भने यो जनताकै मान्छे हौँ, जनताले पठाएको जनप्रतिनिधि, हामी सरकार एकतिर हौँला तर चाहिँ हामी जनताको पक्षमै लड्छौँ भनेर जनतालाई नै राम्रो गर्छौँ भनेर हामी जाने। अनि अहिले पछि म सरकारपछि हो, म हेर्दैन भन्नु मिल्छ? हामी त जनताको लागि लड्ने हो नि, के हुन्छ? म त्यो गर्दै गर्दाखेरि मेरो वडा चाहिँ खाने भए खाउँ, के फरक पर्दैन, म त अगाडि नै छु, म अगाडि अग्रपन्थीमै लागेर म चाहिँ गर्छु भनेको छु। अब यो कुरालाई अन्यत्र बाटो बन्नुपर्छ। बाटो नबन्दै गर्दा आन्दोलित भएका जनताहरूले र यो सरकार पछि जति आउँछ यो कुराहरू अप्ठ्यारो परिस्थिति आए पनि त्यसको पूर्ण जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ, राज्यले लिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। र यसमा त मैले भन्छु यो आन्दोलनमा त यो स्थानीय सरकार सम्पूर्ण स्थानीय सरकार पूर्ण रूपमा चाहिँ यो ठाउँमा उपस्थित हुनुपर्छ भन्ने मेरो मान्यता हो।
पिपल बोर्ड छ, पिपल बोर्डदेखि उत्तर साइडको बाटो चाहिँ यो जुन 3 वर्ष भइसक्यो सरकारले बन्छ बन्छ भनेर आश्वासन मात्र दियो, तर त्यो आश्वासन हामीले चाहिँ कहिलेसम्म सहेर बस्नु त, कहिलेसम्मलाई अब हामीलाई यही धोकाधडी भइराख्ने हो त? त्यसको लागि चाहिँ हामीले यो खास आजको यो जुन 12 बजीदेखि 1 बजेको हाम्रो 1 घन्टा चक्का जाम गर्ने निर्णय थियो, त्यही हो सर खासमा चाहिँ।
चक्काजाम गर्नुभयो, अब समस्याको हल हुन्छ त?
हजुर सर, अब यस्तो समस्या अब माथिबाट निकायले अब कस्तो खालको अब रेस्पोन्स दिन्छ भन्ने कुरा हो। अब केही न केही निचोड त आउला नै, तर चाहिँ अब निचोड पनि कस्तो टाइपको आउँछ भन्ने कुरा हो। तर हामीलाई निचोड अब आउँछ, बन्छ, भोलि बन्छ, पर्सि बन्छ भनेर अब यो त आश्वासन हामीले धेरै समयदेखि पाइरहेको आश्वासन हो, तर चाहिँ अब ठोस निचोड चाहिँ आउनु पऱ्यो नि त। ल यो समयबाट बन्छ अथवा हामीलाई कागजी रूपमा हुन्छ कि कसरी हुन्छ, हामीलाई त एउटा निर्णय चाहिँ गरिदिनु पर्छ नि त सरकारले। हाम्रो चाहिँ त्यो हो माग खासमा।
कालो पट्टि बाँधेर चक्काजाम गर्नुभयो, अब माग सुनाइ नभएपछि चक्काजाम गर्नुपर्ने रहेछ, बन्द गर्नुपर्ने रहेछ भन्ने नै हो।
हजुर। यस्तो अब यो विषयमा त तपाईँको कस्तो हुन्छ भनेपछि अहिले हामीले कालोपट्टि लगाएर बन्द गऱ्यौँ, तपाईँको केरा पनि हामीले खेती गऱ्यौँ, उब्जनी अब होला केही समयपछि केरा खाउँला होइन र। तर यो सरकारले चाहिँ जो यो हाम्रो यो बाटोलाई चाहिँ जति यो अभद्र रूपले एउटा अभद्र भनौँ कि अब एउटा चाहिँ विकास नै गर्नुहुन्न भन्ने हिसाबले अब अपहेलना गरेको हो कि होइन, त्यस्तो पनि लाग्छ।
आज शान्तिपूर्ण रूपमा चक्काजाम गर्नुभयो, यदि सुनाइ भएन भने भोलि पर्सिका कार्यक्रमहरू के के छन्?
हजुर, अझ हामी चाहिँ आजको 1 घन्टा मात्र भयो भनेपछि भोलि हामी अझै पनि समय थप गरेर हामी यस्तै शान्तपूर्वक तरिकाले चाहिँ हामी फेरि बन्दको हामी घोषणा गर्दछौँ।
चाहिँ अब कुनै पनि सरकारवालाले हाम्रो पब्लिकको मागहरू कुराहरू नसुनिएपछि धेरै ठाउँमा आन्दोलनहरू त हुन्छ, अब टायर बालेर, त्यसै गरी अब बाइकहरू तोडफोड, गाडीहरू तोडफोड गर्ने हिसाबले हुन्छ। त्यो नगरिकन हामी चाहिँ सामान्य हिसाबमा एउटा सरकारलाई धक्का गर्ने हिसाबले चाहिँ एउटा आँखामा पट्टी बाँधेर, कालो पट्टि बाँधेर एउटा विरोध प्रदर्शन हामीले देखायौँ। वास्तवमा चाहिँ हजुरको अब देखिरहनु भएको छ यतातिर यो धुलो उडिरहेको सडक छ, त्यो चाहिँ पहिले चाहिँ एकदमै राम्रो थियो। अब के बजेट पऱ्यो के पऱ्यो भनेर चाहिँ तपाईँको बाटो पनि उजारियो। बाटो उजारेर यो ठाउँमा व्यवसाय गर्ने र यो ठाउँमा बसोबास गर्ने हजुरको जनताहरूलाई चाहिँ एकदमै गाह्रो, सास फेर्नै गाह्रो भइरहेको अवस्था छ। र त्यसैमा यहाँनिर तरकारी पसलहरू छ, मासु मार्केटहरू छ। त्यो धुलो उड्दै गर्दाखेरि त्यो चिजोरमा जाँदाखेरि त्यहीदेखि टुक्सुर बजारले नै हजुरको कीटाणुहरू पनि लिइरहेको एउटा अवस्था छ। त्यस कारणले चाहिँ हामीले यो आन्दोलनलाई सुरुवात गरेको।